सबै स्वार्थी, दुनियाँ स्वार्थी हो दर्शकबिन। कम्तीमा यो हर्के, बालेन, रवि, कुलमान, गोपी जस्ता अन्य राम्रा राम्रा युवाहरू मिलेको भए समृद्धि नेपाल, सुखी नेपाल हुन्छ कि भन्ने थियो। तर अब पुरानै भ्रष्टहरू मिलेर सरकार चलाउने भए। मेरो एक नम्बरको रोजाइमा रहेको हर्क साम्पाङ अब त सबैभन्दा घमण्डी नौटंकी देखाउने हर्के, म जस्तो कोही छैन भन्ने भडुवा हर्के भन्न सुहाउँछ। अब त लाग्छ दर्शकबिन, यी सबै चोर स्वार्थी हुन्, फटा हुन्, नत्र यी नालायकहरू एक भएको भए पुराना चोरहरूको पतन हुन्थ्यो भन्दै कमेन्ट गर्नु। धरानका मेयर हर्क साम्पाङले पार्टी खोल्दै हो दर्शकबिन, सामाजिक सञ्जालमा हर्क साम्पाङ भन्छन्, निर्वाचन आयोगले सूचना आउट गरिहालेछ, पार्टीको नाम श्रम संस्कृति पार्टी हो, चुनाव चिन्ह माटोको ढिस्को हो, भरम नछर्न या भ्रमित नबन्न अनुरोध गर्दछु भन्ने हर्क साम्पाङको यो नयाँ पार्टीप्रति तपाईँको धारणा के छ कमेन्ट गर्दै। बालेन, हर्क, कुलमानले भाइरल भएरै पार्टी खोल्दै हिँड्यो भने त आफू त बनिएला, देश बन्दैन। एक पटक साझा एजेन्डा बनाई पद हैसियत बिर्सेर एकल सरकारको परिकल्पना गरौँ, त्यसपछि पनि देश बनेन भने अर्को विकल्प सोचौँला, होइन भने म अरू अस्तित्व स्वीकार गर्दैन, म देश होइन म बन्न आएको हो भनी हो भने शुभकामना छ तिनैजनालाई। जनताहरूले झाडो नै लाउने छन्, हो कि होइन दर्शकबिन? यस विषय सम्बन्धी तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोला। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विदेश जान नपाउने गरी सरकारलाई सिफारिस गरिएको छ। हो दर्शकबिन, के 14 वर्ष जेल जीवन बिताएका केपी शर्मा ओली फेरि जेल पर्लान् त? तपाईँको भनाइ के कस्तो रहेको छ कमेन्ट गर्दै। बालेन शाह लक्षित हर्क साम्पाङको स्ट्याटस। हो दर्शकबिन, हर्क साम्पाङ सामाजिक सञ्जालमा भन्छन्, यो देश जलाएर खरानीको व्यापार गर्ने विदेशी दलालहरूसँग हात मिलाउनु भन्दा बरु जंगलको बाँदरसँग हात मिलाउनु। बाँदरले तपाईँको अन्न बाली खाला तर यो देशको सार्वभौमिकतामाथि प्रहार गर्दैन। विदेशी दलालहरूले कब्जा गरे देश, नेपालीहरू विदेशीको जुठो खाँदै भुल्नुहुन्न है। स्वाधीनताको पक्षमा उभ्यौँ, राष्ट्रियताको पक्षमा उभ्यौँ भन्ने हर्क साम्पाङको यो भनाइ हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला।